साथीहरू नमस्ते। आज पनि फेरि म ड्युटी जाँदैछु। अब अरूतिर गएर भिडियो गर्ने टाइम पनि हुँदैन। तपाईँहरूलाई यही ड्युटी गएको आएको यस्तै मात्रै भिडियो देखाइरहेको छु। सायद बोर पनि लागिसक्यो होला है तपाईँलाई। के गर्नु होइन, अब विदेशमा रहेपछि तपाईँको आफ्नो विचारले हुँदैन होइन, यहाँको हिसाबले हुन्छ। टाइममा जानु पऱ्यो होइन, टाइममा चाहिँ जानुपर्ने। कस्तो हुन्छ भने यहाँ चाहिँ तपाईँको टाइममा चाहिँ पुग्नु पऱ्यो काममा, तर आउनेको चाहिँ ठेगान हुँदैन फेरि। यस्तो समस्या छ क्या फेरि। अब जानु चाहिँ करेक्ट टाइममा जानुपर्छ है, ठिक टाइममा पुग्नुपर्छ, तर आउने बेला चाहिँ यस्तै छ हौ विदेशीको पीडा जिन्दगी। के गर्नु साथीहरू, अब रहरले होइन बाध्यताले हो होइन। म पनि अहिले सधैँ जस्तो मेरै आफ्नो बिएमडब्लूमा जाँदैछु ड्युटी। हो नै सामान का नहीं करेगा। हेलो साथीहरू, अहिले चाहिँ एउटा सानो काम दिएको छु मैले, अनि त्यो कामको लागि जाँदै गरेको। ल है त, अहिले त्यहाँ पुगेपछि तपाईँहरूलाई म देखाउनेछु के काम हो भनेर है। अहिले आफ्नै बिएमडब्लूमा जाँदैछौँ। आजा आजा आजा। यो आजको काम अलिकति सानो काम दिएको थियो। काम चाहिँ यो, यसमा चाहिँ मैले त्यो प्लाई ठोकिसकेँ। साथीले चाहिँ पुटी हान्दैछ। अब एकछिनपछि यो सेम सेम पेन्ट पनि गरिदिनु पर्नेछ। यो एसी, पहिला एसी थियो, विन्डो एसी। हेलो गाइज, अहिले चाहिँ म सानो एउटा काम लिएको छु, अनि त्यसैको लागि जाँदैछु। सधैँ पनि गर्थेँ, उसैकोमा हो, त्यही मान्छेकोमा। अहिले चाहिँ म यो जाँदैछु त्यहाँनिर। त्यहाँ पुगेपछि तपाईँहरूलाई म त्यो के काम हो होइन, त्यो पनि अलिकति देखाउनेछु है त। यो काम चाहिँ अलिक टाढो छ रुमदेखि, लगभग 1 घन्टा जति नै लाग्छ। यो कतारको लास्ट छेउमै पर्छ, म्याकानिस भन्ने ठाउँमा, कतारको एकदम टाढो छ। अहिले चाहिँ हामी गइरहेछौँ। यो चाहिँ अहिले म काम गर्दै जाँदै गरेको बाटो हो। अब त यहाँ घरहरू खासै देखिँदैन, एकदम टाढै हो नि त, पल्लै छेउ पुग्नुपर्छ। यसमा चाहिँ घरहरू देखिँदैन अब चाहिँ। यो ब्रिज छ यहाँनिर। यहाँको जे होस् हरेक रोडहरू चाहिँ एकदम राम्रो सोचेर इन्जिनियरिङ गरेर बनाएको हुन्छ कि ट्राफिक जाम हुने भन्ने कुरै हुँदैन। हाइवे ब्रिजहरू हुन्छ, माथि एउटा गाडी कुदिरहेको हुन्छ। यो एउटा पेट्रोल पम्प हो कतारको। यो चाहिँ सानो मस्जिद हो यो। यो चाहिँ पानीको लागि कुलर, यसमा चाहिँ दिनभरि पानी चाहिँ चिसै रहन्छ। एकचोटि पानी चिसो भरेपछि हालेपछि दिनभरि चाहिँ चिसै रहन्छ पानी। धेरै त होइन, बिहानदेखि बेलुकासम्म चाहिँ चिसै हुन्छ। यो चाहिँ अनिवार्य हो। अहिले त फेरि अब गर्मी मौसम बढेको छ नि त, पानी त पिउनु अनिवार्य हो, धेरै नै पानी पिउनुपर्छ, नत्र भने फेरि समस्या भइहाल्छ यहाँ त। हेलो गाइज, यही हो मैले काम गर्ने चाहिँ। यहाँभित्र चाहिँ अहिले दुईवटा विन्डो लगाउनु पर्नेछ झ्याल। अहिले भरे म झ्याललाई चाहिँ देखाउँछु है त तपाईँहरूलाई। यसलाई पोटो क्याबिन भन्छ। साथीहरू, विन्डो चाहिँ लगाइसक्यो। अब यसैको लागि आएको। अघि यहाँ विन्डो थिएन, अहिले लगाइदिएँ। अनि यो पनि अस्ति मैले किचन बनाएर गएको होइन, यो यहाँनिर छ नि, यो बाथरुम किचन सबै अस्ति नै बनाएर गएको। फेरि यो विन्डो चाहियो अरे, त्यही भएर विन्डो लगाउन आएको। आज काम भ्याइयो, अब रुमतिर लागिन्छ, सकियो आजको काम। हेलो गाइस, म चाहिँ काम सकेर रुममा आइसकेँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक सेयर, साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। Bye bye.